समय छोटोमा अब अहिले चाहिँ समावेशी पार्टिसिपेटरी चाहिँ मैले हेरिरहेको छु। त्यसो भएको कारणले तपाईँको कुरा पनि थोरै सुनौँ भन्ने आयो। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। नमस्ते झापा, नमस्ते झापा, नमस्ते पूर्व। साथै डिएक्सनको भाषामा, डिएक्सनको कल्चरमा, संस्कारमा happy good morning DXN, good morning Jhapa. ल ठिक छ। धेरै खुसी लागेको छ आजको यस प्रोग्राममा, कार्यक्रममा पाल्नुहुने यस डिएक्सन उत्पादन र स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रममा पाल्नुभएका सम्पूर्ण तपाईँ नयाँ अनुहारहरू र विभिन्न पद ओहदामा पुग्नुभएका विशिष्ट व्यक्तिहरू, लिडरहरू, अगुवाहरू, आजका कार्यक्रम सञ्चालकज्यूहरू र यस भवन प्रदान गर्नुहुने यहाँका सञ्चालक समितिहरू, यहाँका विभिन्न ओहदामा रहनुहुने सबैलाई, सबै झापावासीहरूलाई न्यानो सम्मान स्वागत गर्दै मैले केही दुई शब्द राख्न जाँदैछु। सबैभन्दा पहिला त मैले हिजो पनि भने, हिजो हाम्रो झापाको एउटा स्वर्गलोक होटलमा यहाँ कार्यक्रम भएको थियो र आज यहाँ भयो। यसलाई अन्यथा नसोचिदिनु होला। यसलाई चाहिँ एउटा सकारात्मक, हामी डिएक्सनमा हिँड्ने मान्छेले, अगुवाई गर्ने मान्छेले जहिले पनि सकारात्मक सोच्नुपर्छ भन्ने मान्यता राख्दछु म। त्यो भएको कारणले हिजो भएको कार्यक्रम, आज भएको कार्यक्रमको उपस्थितिले यो जनाउँछ कि झापालीहरू त्यत्तिकै झापाली भएका चाहिँ होइनन्। विभिन्न शिक्षा शैक्षिक यात्राहरूमा शिक्षाको कुरा गर्दा, राजनीतिको कुरा गर्दा र कुनै जिल्लामा वर्षौँ वर्षसम्म कार्यक्रम हुँदैन भने झापामा हिजो त्यहाँ र यहाँ दुई ठाउँ दुई दिन लगातार कार्यक्रम भएको छ, दुवै ठाउँमा राम्रो उपस्थिति भएको छ। यसले जनाउँछ कि अबको 5 वर्षभित्र झापामा अझै अरू जिल्लामा भन्दा बढी डायमन्डहरू उत्पादन हुँदैछन् भन्ने जनाउँछ। यसले के जनाउँछ भने डिएक्सनमा झापालीहरू अगुवाई गर्ने धेरै डायमन्डहरू उत्पादन हुनुहुँदैछ भन्ने म बुझ्दछु। र यसको साथसाथै मैले सुरेश सर, अघिको प्रश्नवक्ताहरू हाम्रो धनकुमार सर, सुरेश सरहरूले एकदम राम्रो बुझ्ने भाषामा, सरल भाषामा, पढेका नपढेका सबै व्यक्तिहरूले बुझ्ने भाषामा, सरल भाषामा बुझाउनु भयो। यो भिजुअलबाट देखाउनु भयो उहाँहरूले। यो एकदम अहिलेको समयको माग हो र हामी त्यतिकै बोलिरहेका छौँ। हामी सर्टकटमा बोल्छौँ, थोरै बोल्छौँ। उहाँहरूले जे भन्नुभयो राम्रो भन्नुभयो र तपाईँ हामीलाई जीवन उकास्नको लागि, यो जीवनबाट अर्को जीवनमा उक्सिनको लागि उहाँले जुन भूमिका खेल्नुभयो, मलाई लाग्छ उहाँहरूलाई त हामीले नेपालभरि पैसा तिरेर अरू विभिन्न हामीले जो यस्तै यस्तै कार्यक्रममा बोलाउँछौँ, अन्य अन्य कम्पनी बोलाउँछन्, उहाँलाई चाहिँ हामीले सेकेन्ड सेकेन्ड मिनट मिनटको पैसा तिरेर हामीले डिएक्सनको कार्यक्रममा हिँडाउनुपर्छ जस्तो लाग्छ। किनभने उहाँहरू एकदम प्रष्ट वक्ता हुनुहुन्छ, अर्काको पनि जीवन सोध्नुहुन्छ, आफ्नो मात्रै सोध्नुहुन्न। र अघि नै भने मैले झापामा धेरै नयाँ अनुहारहरू आउँदै हुनुहुन्छ, पुरानाहरू पनि धेरै डायमन्ड हुनुहुन्छ र धेरैले अब धेरै कुरा गरिसक्नुभयो, त्यतातिर म जान्न। तर यहाँ पूर्वमा सबैभन्दा धेरै डायमन्ड भएका, डिएक्सन प्रयोगकर्ताहरू भएका र ठाउँ ठाउँमा यहाँ इटहरी अलि यता, मोरङ अलि यता, झापा अलि उता, बिर्तामोड, ठाउँ ठाउँमा नजिक नजिकमा सर्भिस सेन्टर छ नि त। यो भनेको के हो भन्दा डिएक्सनको माग, डिएक्सनको उत्पादनहरू मन पराउने यहाँ बढी हुनुहुन्छ, कन्ज्युमरहरू बढी हुनुहुन्छ भन्ने यो चाहिँ एउटा उदाहरण हो। त्यो भएको कारणले हाम्रो सरले यति राम्रोसँग सरल भाषामा एकदम शालीन तरिकाले उद्घोषण गर्नुभएको छ, विभिन्न उदाहरण दिनुभएको छ। र यो ठाउँमा म दोस्रो चोटि हो, योभन्दा पहिला पनि आएको थिएँ इलाममा भ्रमणको लागि, घुम्नको लागि। र डिएक्सनले मलाई के दियो, मैले डिएक्सनबाट के पाएँ भन्नुभन्दा पनि मैले यति बुझेको छु कि हिजो मलेसियामा सिमेन्ट कम्पनीमा काम गर्न जाँदा मलाई कसैले चिन्दैन थियो। त्यो बेला हिजो म नौबडी थिएँ भने आज म समबडी भएको छु। यो मेरो जीवनको एउटा खुड्किलो हो। र हाम्रा सरले, पूर्ववक्ता सरहरूले धेरै लामो लामो कहानीहरू गर्नुभयो, रियल रियल कहानीहरू गर्नुभयो। कसैले मैले खाएर राम्रो भन्नुभयो, कसैले आफूले पाएका उहरू गर्नुभयो। र योभन्दा पहिला केही वर्ष 2020को सिस्टम, 2020 भन्दा पहिलाको सिस्टममा नेपालमा निर्देशिकाबाट चलाउँदा हाम्रो स्टेटमेन्ट आउँथ्यो, बोनस आउँथ्यो। बोनस कस्तो आउँथ्यो भने चिठीमा आउँथ्यो, चिठीमा स्टेटमेन्टमा आउँथ्यो। अनि यसरी डायमन्डभन्दा माथिका मान्छेहरूको स्टारजेनको पनि आउँथ्यो, सबैको आउँथ्यो। तर कसको ग्रुप कतिको लामो छ, कतिको टिम ठुलो छ भनेर यसरी उ गर्नको लागि त्यो स्टेटमेन्ट चाहिँ हामीभन्दा लामो आउँथ्यो कि, यति लामो आउँथ्यो कि नामाकरण। अहिले चाहिँ त्यो छैन, ब्याङ्कमा आउँछ, पुरा सजिलो छ, ब्याङ्कमा खातामा आउँछ। तपाईँले मेहनत गर्नुहोस्, खानुहोस्, खुवाउनुहोस्, मेहनत गर्नुहोस्, तपाईँको स्टेटमेन्ट ब्याङ्कमा आउँछ, बडा सजिलो भएको छ। त्यो भएको कारणले मैले धेरै लामो नभनिकन अब हाम्रो स्टकिसले दमक सेन्टर सरले राम्रो गीत प्रस्तुत गर्नुभयो। हामीसँग कलाकार पनि हुनुहुँदो रहेछ, हामीसँग राम्रो वक्ताहरू पनि हुनुहुँदो रहेछ, हामीसँग राम्रो सञ्चालकहरू पनि हुनुहुँदो रहेछ, खारिएका अनुभवी लिडरहरू पनि हुनुहुन्छ। र तपाईँहरूलाई सर्भिस सेन्टरले सुविधा दिनको लागि कुनै पनि सामानको खाँचो अभाव गर्न दिनुहुने छैन, उहाँले कुनै भेदभाव गर्नुहुने छैन, गर्नुभएको छैन, गर्नुहुने छैन। कुनै पनि टिमको नभनिकन, कुनै पनि देशको नभनिकन, कहीँ पनि मेम्बर भएर आएको नभनिकन, सोच नराखिकन अहिलेसम्म गर्नुभएको छ होला, गर्नुभएको छ र अझै पनि गर्नुहुन्छ होला। र सबै मिलेर अब यो झापामा धेरैभन्दा धेरै डायमन्ड उत्पादन गरौँ। र म यसरी पूर्वतिर आइराख्दा मैले धेरै डायमन्डहरूलाई खोज्दै हिँड्नु पर्यो। त्यो डायमन्ड भनेको यस्तो डायमन्ड होस् कि धरतीको 7 फिट तल पनि दबिएर पनि धरतीमा चमक्ता दियोस्, त्यस्तो डायमन्ड होस्। यसरी दिउँसै दिउँसै रागो बालेर खोज्नुपर्ने डायमन्ड चाहिँ नहोस् भन्ने मेरो मान्यता हो। त्यो भएको कारणले अब तपाईँहरू पनि नयाँ नयाँ हुनुहुन्छ भने, यसको विषयमा धेरै बुझ्न चाहनुहुन्छ, खोज्नुहुन्छ भने यो मार्केटिङ प्लानको बारेमा, सबै कुराको बारेमा अहिले मोबाइलमै संसार छ, गुरुहरू छन्, तपाईँको सिफारिसकर्ताहरू छन्, तपाईँलाई थाहा दिनेहरू छन्, सर्भिस सेन्टर छ, तपाईँको सहयोगको लागि, तपाईँ अगाडि बढ्नको लागि धेरै माध्यमहरू छन्। त्यो भएको कारणले तपाईँलाई कुनै चिजको कमी हुने छैन भन्दै यस दमक सर्भिस सेन्टर र तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै मेरो केही भनाइ यही अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।